म सरकार र सबै जनप्रतिनिधि र सरकारी कर्मचारीलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँहरूको अगाडि आउने हरेक फाइल एउटा कागजको थुप्रो होइन, त्यो कसैको जीवन हो, कसैको परिवार हो, कसैको आशा हो। हाम्रो सरकार छ, जनताकै लागि छ, राज्यका घाउहरू निको गर्दैछ। सरकार अभिभावक हो, नआत्तिनुहोला, आशा नमार्नुहोला। धन्यवाद। सम्माननीय सभामुख महोदय, दिवंगत गणेश नेपाली, अश्विन राउत र विवेक मण्डलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विगत केही दिनमा भएका दुःखद घटनाहरूले हाम्रो राष्ट्रको आत्मालाई छोएको छ। केही परिवारहरूले आफ्नो प्रियजन गुमाएका छन्। केही जीवनहरू यस्ता पीडामा पुगे जहाँ उनीहरूले आफ्नो अस्तित्व नै अन्तिम सन्देश बनाउने निर्णय गरे। यी घटनालाई केवल व्यक्तिगत कमजोरी भनेर हेर्न मिल्दैन र केवल एउटा सरकार, एउटा कार्यालय वा एउटा निर्णयलाई दोष दिएर पनि हामी सत्यको नजिक पुग्दैनौँ। राष्ट्र एउटा निर्जीव संरचना होइन, राष्ट्र एउटा जीवित अस्तित्व हो। यसको स्वास्थ्य केवल सडक, भवन र आर्थिक सूचकहरूले मापन हुँदैन। यसको वास्तविक स्वास्थ्य नागरिकको आशा, संस्थामाथिको विश्वास र भविष्यप्रतिको भरोसामा देखिन्छ। जब एउटा नागरिक राज्यसँग संवाद गर्न खोज्दा आफू नसुनिएको महसुस गर्छ, जब सेवा लिन जाँदा सम्मानको सट्टा अपमान अनुभव गर्दछ, जब अवसरको ढोका बन्द हुँदै गएको देख्छ, त्यो एउटा व्यक्तिको मात्र पीडा होइन, त्यो राष्ट्रको संरचनामा आएको कमजोरीको सङ्केत हो। हामीले विगतका दशकहरूलाई इमान्दारीपूर्वक हेर्नुपर्छ। राजनीतिक अस्थिरता, कमजोर संस्थाहरू, प्रशासनिक जडता, भ्रष्टाचार र दीर्घकालीन योजनाको अभावले हाम्रो विकासको सम्भावनालाई कमजोर बनाएको छ। हाम्रो सामाजिक विश्वास र राज्यप्रतिको भरोसामा पनि चोट पुगेको छ। जुन देशमा नागरिकले राज्यमाथि भरोसा नदेखेर आत्मसमर्पण गर्छन्, त्यहाँ कमजोरी नागरिकको होइन, राज्यको हुन्छ। र यो एकचोटि भएको पनि होइन, वर्षौँदेखि राज्यका संस्थाहरू र संरचनाहरू बिग्रदै जाँदाको सिस्टमेटिक फेल्योर हो। तर इतिहासलाई दोष दिएर भविष्य निर्माण हुँदैन। यसमा हामी सबै चुकेका छौँ, राज्य चुकेको छ। हामीले एउटा पूर्ण प्रणाली प्राप्त गरेका छैनौँ। हामीले धेरै पुराना समस्याहरू बोकेर अगाडि बढ्नु परेको छ। तर यो पनि सत्य हो कि विगतका कमजोरीहरू मेरो सरकारका लागि बहाना बन्न सक्दैनन्। आजको जिम्मेवारी आजकै हो। एउटा स्वस्थ राष्ट्रले आफ्ना घाउहरू लुकाउँदैन। उसले तिनलाई पहिचान गर्छ, उपचार गर्छ र आफूलाई अझ बलियो बनाउँछ। अहिले राज्य सञ्चालनको बागडोर हामीले नै सम्हालेकोले यसो हुन नदिने जिम्मेवारी हाम्रै काँधमा आएको छ। यस्ता घटनाप्रति हामी सांसदहरू लगायत जनता र मिडिया संवेदनशील बनाऊँ। त्यसैले हामीले राज्य र नागरिक बीचको दूरी घटाउने काम गर्नुपर्नेछ। प्रशासनलाई उत्तरदायी, सेवामुखी र मानवीय समेत बनाउनु पर्नेछ। कुनै पनि नागरिकले आफ्नो समस्या लिएर राज्यको ढोकामा पुग्दा आफू एक्लो र असहाय महसुस गर्नु नपरोस्। म सरकार र सबै जनप्रतिनिधि र सरकारी कर्मचारीलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँहरूको अगाडि आउने हरेक फाइल एउटा कागजको थुप्रो होइन, त्यो कसैको जीवन हो, कसैको परिवार हो, कसैको आशा हो। व्याप्त निराशाहरूलाई चिर्दै, संरचनागत विभेद र बहिष्करणमा परेकालाई समान अवसरको ढोका खोल्दै सबै नागरिकलाई सुखी र खुसी बनाउने ध्येयमै सरकार तल्लीन छ भन्नेमा विश्वस्त छु। हाम्रो सरकार छ, जनताकै लागि छ, राज्यका घाउहरू निको गर्दैछ। सरकार अभिभावक हो, नआत्तिनुहोला, आशा नमार्नुहोला। धन्यवाद।